आज चाहिँ म यहाँ सिपाघाट अनि यो इन्द्रावती नदीमा आएको छु। अनि मलाई चाहिँ यहाँ एकदम घुम्न रमाइलो लाग्ने भएर आएको है। यस्तो छ हाम्रो इन्द्रावती नदी, हेर्नुहोला। अनि यहाँ चाहिँ मजाले पानी बगिरहेको छ अनि शीतल हावा आइरहेको छ यस्तो गर्मीमा। अनि शीतल हुने के बेलुका बेलुका त यतातिर आउनलाई साह्रै रमाइलो लाग्ने अनि दिक्क लागिरहेको थियो। अनि यसो यतातिर घुम्न आउँ भनेर आएको। अनि के छ तपाईँहरूको खबर खाबर? अनि म चाहिँ यहाँ यस्तो सानो खोला तर्दैछु है साथीहरू। अनि पारी जान्छु अनि हजुरहरूलाई गीत गाएर सुनाउँछु। आज अलि दिमाग अलि उडी उडिरहेको छ अनि अलिक टेन्सन भएको बेला एउटा गीत मलाई एकदम दिमागमा आइरहेको छ कि आइरहेको छ। अनि त्यो गीत चाहिँ गाउँ भनेर अनि आएको। अनि हजुरहरूले नि सुनिदिनु होला, माया गरिदिनु होला। मैले गाएको गीत कस्तो छ, स्वर राम्रो छैन, त्यही पनि यसो मनलाई शान्ति एक दुईवटा दुई चारवटा शब्दहरू लेखेको छु। अनि त्यही भएर यसो गाउँ भन्दै आएको छु। अनि हजुरहरूले माया गरिदिनु होला, हेरिदिनु, सुनिदिनु होला, हेरिदिनु होला साथीहरू। यो चाहिँ हाम्रो इन्द्रावतीको पक्की पुल है। अनि यता चाहिँ झोलुङ्गे पुल पनि छ, पक्की पुल पनि छ दुईवटा। अब टन्नै मान्छेहरू आवाजात गरिराख्नु भएको छ। अनि यता चाहिँ नदी छ, नदी छ त्यहाँ भाइहरू, त्यहाँ टन्नै भाइहरू जाँदैछन्, हाँस्दै हाँस्दै जाँदैछन्। अनि यो दिदी खोलामा एक्लै एक्लै के भनेर बौलाएर हिँडिरहेको होला जस्तो लाग्यो कि खोइ, त्यही भएर। अनि अब म गीत गाउँदैछु है साथीहरू। अनि अब एकछिन हेर्नु होला यतातिर कस्तो छ भनेर। यता यस्तो छ, अनि यस्तो छ, यस्तो छ। अब म गीत गाउँदैछु। न त निन्द्रा न भोक लागेको छ यो जिन्दगी, भारी झैँ भएको छ यो मुटुमा छुरा चलायो। मन नपरे नबोले भइहाल्थ्यो निष्ठुरी, मेरो फोटो किन पो जलायो। न त निन्द्रा न भोक लागेको छ यो जिन्दगी, भारी झैँ भएको छ यो मुटुमा छुरा चलायो। मन नपरे नबोले भइहाल्थ्यो निष्ठुरी, मेरो फोटो किन पो जलायो। निष्ठुरी मेरो फोटो किन पो जलायो। दिन रात बौलाउँदै गएको छु, न त मर्नु न बाँच्नु भएको छु यो मुटुमा छुरा चलायो। मन नपरे नबोले भइहाल्थ्यो निष्ठुरी, मेरो फोटो किन पो जलायो। निष्ठुरी मेरो फोटो किन पो जलायो।
छुरा चलायो। मन नपरे नबोले भइहाल्थ्यो निष्ठुरी, मेरो फोटो किन पो जलायो। मेरो मन उडेर भाग्या छ, जिन्दगी नै अस्ताउन लाग्या छ, यो मुटुमा छुरा चलायो। मन नपरे नबोले भइहाल्थ्यो निष्ठुरी, मेरो फोटो किन पो जलायो। निष्ठुरी मेरो फोटो किन पो जलायो। बाँचे भने संसारै भुलाउला, मरे भने यही घाटमै बिलाउला, यो मुटुमा छुरा चलायो। मन नपरे नबोले भइहाल्थ्यो निष्ठुरी, मेरो फोटो किन पो जलायो। बाँचे भने संसारै भुलाउला, मरे भने यही घाटमै बिलाउला, यो मुटुमा छुरा चलायो। मन नपरे नबोले भइहाल्थ्यो निष्ठुरी, मेरो फोटो किन पो जलायो। निष्ठुरी मेरो फोटो किन पो जलायो। साथीहरू, फाइनल्ली गीत रेकर्डिङ गरिसकेँ होइन। अनि यो चाहिँ मन्दिर रहेछ यहाँ, अनि कस्तो राम्रो बरपिपलको रुख रहेछ, अनि कस्तो शीतल हावा आउने क्या, एकदम रमाइलो लागिरहेछ मलाई चाहिँ। अब यस्तो खोलातिर बेलुकातिर आएको थिएन नि त, कोठामै बस्ने, अब यता आउँदा हावा लाग्ला यताउता भन्ने पनि थाहा थिएन। आज चाहिँ यसो भिडियो बनाउनु पर्यो भनेर आएको, अनि एकदम खुसी लाग्यो, एकदम रमाइलो भएको छ, शीतल भएको छ। अनि कस्तो राम्रो मन्दिर रहेछ यहाँनिर। अनि यो भित्रको पीडा त अहिले भनौँला एकछिनमा होइन। यो मन्दिर हावा कस्तो मिठो हावा आएको क्या यहाँनिर। आहा, पिपलको फेदमा यो हावा आउँदा पनि धेरै खुसी लाग्ने क्या। यो यस्तो बनाएको आजकल गर्मीले। अनि नाच्ने नि त आमाले क्या त्यहाँनिर मलाई के भन्दै हुनुहुन्छ, देखाउँदै नाच्दै गर्नु रे। नाच्ने नि आमा, भोलि भोलि नाचौँला। हेलो साथीहरू, आज भ्लग पनि बनाइयो, मेरो लाइफको पहिलो भ्लग बनाएको, एकदम यादगार भयो है। मेरो मोबाइलले सपोर्ट नगरेर अलि के भएको के भएको, एकचोटि सुरु गरेँ फेरि डिलिट भएछ, उठेछ छैन, फेरि अर्कोचोटि गएँ फेरि उठेछ छैन। फाइनल्ली तिनचोटिमा चाहिँ बल्ल बल्ल गीत जति चाहिँ भएछ। फेरि एकजना आमासँग बोलेको थिएँ नि म लास्टमा, त्यो आमा नाच्नु भएको थियो कि, कस्तो मजाले नाच्नु भएको थियो, मलाई नाच्नु मन लाग्छ भनेर त्यो आमासँग खिचेको भिडियो पनि उडेछ। अनि त्यसपछि बाटोमा तिन चारजना बुवाहरूसँग कुरा गर्दै आएको थिएँ, त्यो पनि उडेछ। अनि घर आएपछि रुन पनि सकिनँ, अनि दिक्क लाग्यो। अनि जे भयो नि पहिलो भिडियोको भ्लगको अनुभव ठिकै भयो भनौँ न। अनि यहाँहरूले हेरिदिनु भएकोमा धन्यवाद। यस्तो यस्तो अरू भ्लगहरू, हाम्रो कार्यक्रमहरू पनि आउँदैछ बिस्तारै बिस्तारै। साथ सपोर्टको अपेक्षा गर्दैछु। हवस् त, बाई बाई।